हामी कोरोनामा घरमा बसिरहेको बेलामा अब मेरो ठुलो छोरा चाहिने अमेरिकामा थियो, त्यो IT पढेर सिद्धाएर त्यहीँ बसेको थियो, आउनै पाएको थिएन, फ्लाइटहरू चलेको थिएन। अनि मेरो सानो छोरा इन्डिया मुम्बईमा पढिरहेको थियो, त्यो पनि आयो त्यही कोरोनाको टाइममा। अनि मैले सोचेँ अब यिनीहरूलाई केही काम दिनपर्छ, नत्र त फेरि गइहाल्छन् त फेरि नेपाल फर्केर पनि आउँदैनन्, मलाई त्यस्तो लागिरहेको थियो। मैले सोचेँ अब यहीँ गर्छन् त केही राम्रो हुन्छ, मेरो लागि पनि राम्रो हुन्छ, उनीहरूलाई पनि सायद राम्रै हुन्छ, हाम्रो देशलाई पनि राम्रो हुन्छ। अनि त्यति बेला मेरो दिमागमा त्यही आयो कि यिनीहरूलाई केही काम दिउँ। अनि मेरो सोचमा आयो यहाँ एउटा मात्र फ्याक्ट्री छ, सिद्धार्थ रिफाइनरी। अनि उहाँहरूले माल पनि कमै पुऱ्याउनुहुन्थ्यो। यहाँको व्यापारीहरूले भनिराख्नु भएको थियो यो चिजको काम गर्नुहोस्। अब हाम्रो जुन व्यापारी साथीहरू हुनुहुन्थ्यो उहाँहरूले भन्नुभयो यो चिजको काम गर्नुहोस्, यो अलिकति अपुग भइरहेछ, यो गर्नुहुन्छ राम्रो हुन्छ। उहाँहरूसँग सल्लाह लिँदाखेरि तब त्यहीँबाट सुरुवात गरेको। हामीहरूलाई सुरुवातमा त बहुत कठिनाइ आयो। त्यति बेला नै ब्याज बढ्यो ब्याङ्कको, अनि युक्रेन र रसियाको लडाइँ पनि सिद्धिन लागेको थियो। हामी माल लिएर फेरि घाटामा पनि लाग्यौँ, घाटा पनि लाग्यो सुरु सुरुमा। पछि अहिले जुन छ बिस्तारै हाम्रो तेल जुन छ ब्रान्ड, माया ब्रान्ड छैन, सनसाइन फुड प्राली लिमिटेडको नामबाट हाम्रो कम्पनी छ। अनि माया ब्रान्डले हाम्रो तेलको ब्रान्ड हो। अनि त्यो बिस्तारै चलिरहेछ। अब केही कमसेकम चलिरहेछ भन्न मिल्छ, ब्याज वाज दिन के गाह्रो भइरहेको छैन, किस्ता उस्ता दिइरहेछौँ हामी। यसलाई अब आशा छ हामी अगाडि बढाउन सक्छौँ। सबैको साथ सहयोग रह्यो भने, अहिले हाम्रो तेल मन पराइदिइराख्नु भएको छ, त्यस कारणले पनि अहिले साथ सहयोग रह्यो भने हामी यसलाई अगाडि बढाउन लिएर जान्छौँ। 3.5 वर्ष भयो हाम्रो चालु भएको फ्याक्ट्री। 3.5 वर्षमा राम्रै छ, सोचे जस्तै त भएको छैन, तर एकदमै नभएको पनि छैन, ठिकै छ। अब इतिहास बन्ला। अब 4 किसिमको हाम्रो तेल उत्पादन भइरहेछ। पामको हुन्छ, सनफ्लावरको हुन्छ, भटमासको हुन्छ र तोरीको हुन्छ। यो चारवटै तेल हामी सकेसम्म पुऱ्याइ नै रहेछौँ मार्केटमा। अब डिमान्ड बिस्तारै बढिरहेछ, यस्तै सबै ठाउँमा सोचिरहेछौँ पठाउनलाई। तर अहिले हाम्रो लगभग लगभग चितवनको यतापट्टि नेपालमा हाम्रो धेरै माल गइरहेछ। उतातिर हामी पठाउन सकेको छैनौँ, किनकि वीरगन्ज यसको तेलको हब हो। अब उहाँहरूसँग कम्पिटिसन गर्न सकेको छैनौँ। अब उहाँहरूको वीरगन्जमा तपाईँको डाइरेक्ट त्यहाँ कलकत्ताबाट यो माल कलकत्ता आउने हो, सबै माल कलकत्ता आएर त्यहाँ ड्राई पोर्ट छ, त्यहाँ ट्रेनबाट आइहाल्छ। उहाँहरूको अलिकता सस्तो पर्छ, हाम्रो अलिक महँगो पर्छ। यस कारणले हामी उहाँहरूभन्दा कम्पिटिसन अलिक गर्न सकेको छैन। हाल्छन् तब जान सक्छ। अब ढुवानी खर्चको मात्र हो, नत्र त हामी त महँगो पनि बेचेको छैन। आफ्नो ब्रान्ड बनाउनलाई सस्तो राम्रो दिन कोसिस गरिरहेछौँ। पश्चिमतिर लगभग लगभग सबै ठाउँमा जान्छ। अब तपाईँको स्याङ्जा, पाल्पा, अर्घाखाँची, गुल्मी, रूपन्देही त भइ नै हाल्यो। उतातिर सुर्खेततिर, नेपालगञ्जतिर सबैतिर जान्छ। उतातिर हाम्रो राम्रो ग्राहकहरूको, उपभोक्ताहरूको राम्रो समर्थन छ। बाँकी लगभग उतापट्टि चितवनको उतापट्टि पर्सातिर, मानौँ पूर्वतिर हामी त्यति सफल भएको छैनौँ अहिले। हामी त्यो पनि हामी कोसिस गरिरहेछौँ, तर अलिकता ढुवानी खर्चले गर्दाखेरि हामी त्यहाँ सकेको छैन। त्यो पनि बिस्तारै कोसिस गर्छौँ हामी। हाम्रो तेल छिमेकी मुलुक भारतमा पनि जान्छ, त्यहाँ पनि मन पराउँछन् सबैले। अब रोजगारी भन्दाखेरि अब लगभग 250देखि 300 जना हाम्रो फ्याक्ट्रीमा रोजगार गर्छन् मान्छेहरू, लेबरहरू समेत मिलाएर एकदम राम्रो मानिरहेछन्। अब कतै हामी पुऱ्याउन पनि सकेको छैन होला, कहीँ कोही मान्छेलाई कहीँ अब डिस्ट्रिब्युटरको पनि कुरा आउँछ, अब उहाँहरूले त्यहाँसम्म पुऱ्याउनु भयो कि पुऱ्याउनु भएन, तर आजसम्म कहीँबाट पनि केही कम्प्लेन आएको छैन। हामीलाई हाम्रो क्वालिटीमा एकदम ढुक्क छौँ, किनकि हामी सबै अटोमेटिक अनि यो तपाईँको हाम्रो टेक्नोलोजी चाहिने जापानको टेक्नोलोजी हो, स्विडेनको टेक्नोलोजी हो र इन्डियाको टेक्नोलोजी मिलाएर हामी एकदम एकदम लेटेस्ट खाले मसिनहरू लगाएको छौँ। हामी विश्वस्त छौँ, हाम्रो क्वालिटी एकदम राम्रो छ अनि हाम्रो उपभोक्ता पनि ढुक्क भएर हाम्रो सामानहरू युज गरिरहेछन्, खाइरहेछन्। अहिलेसम्म केही कम्प्लेन आएको त छैन। अब हाम्रो आफ्नै घरमा हामी आफ्नै तेल खान्छौँ। हामी कहीँ बाहिरबाट ल्याएर यो हाम्रो उहाँबाट विदेशबाट मगाउने यो गर्ने त्यो गर्ने, हामी आफ्नो तेलमाथि यति विश्वास छ कि हामी आफू पनि खान्छौँ र त्यही हामी आम जनतालाई, उपभोक्तालाई खिलाउन पनि चाहन्छौँ। ढुक्क भएर खाउँ उहाँहरू। एकदम हाम्रो तेल हाइजेनिक छ। प्रयास हाम्रो यही छ कि राम्रो भन्दा राम्रो गुणवत्ताको तेल उहाँहरूलाई उपलब्धमा गरौँ। सरकारको नीति भन्दाखेरि हाम्रो ठिकै छ, स्थिर सरकार भयो भने हामीहरूलाई धेरै राम्रो हुन्छ। भोलि के नियम बन्छ थाहा हुन्न, हामी आफैमा अन्यलमा थियौँ, तर अब आशा छ एकदम राम्रो हुन्छ भनेर। अब बिचमा हामीहरूलाई यति गाह्रो भयो, ब्याज बढेर हामी ब्याज कहाँबाट लिएर आउने, कसरी के गर्ने, एकदम तनाव थियो। अहिले ठिकै छ, ब्याज पनि घटेछ, हामीहरूलाई धेरै राहत भएको छ। अब हाम्रो सरकारबाट के हुनसक्छ कि इन्डियाको सरकारले अलिकता केही चिजमा हामीहरूलाई अनाहक कुनै चिजमा दुख दिन थाल्छ। अब अस्ति भर्खरै लगभग एक महिना जति माल हाम्रो गएन, त्यहाँ एफएफएसआई भनेर खाद्यान्नको छ, त्यसले रोकेको थियो भनेर थियो कि प्रत्येक गाडीको तपाईँलाई टेस्ट गराउनुपर्छ, ल्याब टेस्ट। अब ल्याब टेस्ट उनीहरूको छँदै छैन, ल्याब टेस्ट त्यहाँ गाजियाबादमा छ। अब तिनीहरू कमसेकम 5-7 दिनमा 10 दिनमा चेक गरेर दिन्छन्। अब हाम्रो गाडीहरू त्यहाँ रहन्छन्, हाल्टिङ लाग्छ, त्यसमा पनि धेरै नोक्सान हुन्छ। अब सरकारले अगर इन्डिया गभर्मेन्टबाट कहाँ कुन निकायबाट, अब एफएसएसआईमा अथवा सरकारबाट कुरा गरेर यसलाई अलिकता सहज गरिदिएको भए राम्रो हुन्छ हामीहरूलाई। अरू त व्यापार गरेपछि केही काम गरेपछि त केही न केही त कठिनाइहरू आउँछ। त सानोतिनो कठिनाइलाई त हामी केही भन्दैनौँ, त्यो त आउँछ आउँछ। तर यस्तो यो हामीले इन्डियामा माल पठाउँदाखेरि अलिकता आफै कुरा गरेर सहज गरिदियो भने राम्रो हुन्थ्यो।